बजे नाति नि
आइछ
आज नि को अटो उठाएको
महिना र।
बजे हो र? मासु पाक्दैछ। भेट भो माया। हजुर। Hello everyone, welcome back to my channel and नमस्ते। I hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु है। अनि आज चाहिँ हाम्रो झारा छुट्टी छ। किन छुट्टी भयो भन्दाखेरि चाहिँ हाम्रो गाउँमा चाहिँ छेवार छ। आज छेवारको तयारी गर्नुपर्ने छ अनि भोलि चाहिँ छेवार। अनि के के हुन्छ म तपाईँहरूलाई देखाउँछु। भैँसी खोला लङ्ला बजे ए। अनि छेवार छ भोलि चाहिँ, पर्सि सकिन्छ होला, त्यसपछि फेरि झारा सुरु हुन्छ। के के हुन्छ म सबै कुराहरू तपाईँहरूलाई देखाउने छु। भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक गरिदिनु होला, अझ धेरै राम्रो लाग्यो भने सेयर गरिदिनु होला, र यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई च्याप पठाइसिन पनि नबिर्सिनु होला है त। बिहानदेखि सुरु भएको, म चाहिँ भर्खर खाना खाएर हिँड्न लाग्यो। अङ्कलहरू सबैजना जम्मा भइसक्नु भएको छ। घाम पनि लागेको छैन, चिसो अति नै छ हाम्रो गाउँमा अहिले चाहिँ। राम्रोसँग 3-4 दिन भयो घाम नलागेको पनि 3-4 दिन भयो, चिसो छ अति नै है त। यस्तो छ के सामान
अहिले एक घन्टा निकाल।
दुइटा दुइटा बोकेला र काका होइन। पसल बन्द छ, साउ छैन नभए यहाँ।
बाबुजी
ओ अङ्कल,
यहाँ कुरा गर्नु त
अङ्कल सामानहरू चामल निकालेर यहाँ राखिदिन्छौँ बाहिर। चामल निकालेर यहाँ राखिदिन्छौँ कि फर्किहाल्छ भन्नुहुन्छ, फर्किहाल्ने भन्नुहुन्छ। ल ल
निकाल्ने नि हो, अलि
धन्यवादले अलि पुग्ने है पहिला पुरा। ल ल निकाल्ने भन्नु।
राखिदिनु त राख्नु।
ए दोकानको सामान झार्दैछन् भन्ने हुन्छ नि त साइला काका। ओ युवराज, ओ युवराज, युवराज, खासमा चाहिँ पल्ला गरे साइलाले के गरौँ र? फुट्यो है भयो। आमा चारवटा भएपछि पुग्छ ल। एउटा गयो यार उठै। यहाँ चाहिँ हामीले ध्वजा पड्का तान्न लाग्यो। एउटा काकाले बान्ने। यहाँ पुरै यस्तो रहेछ कि भित्रपट्टि त हो नि। हेलो, के एउटा उटा लाग्ने हो? यो त परेको हो। यहाँ मात्रै यो रोटी पकाएको यो राख्नु बजे। ए
ल
सेल रोटी गुड मर्निङ एभ्रीवान। आज चाहिँ छेवार है। अनि धेरैजनाले छेवार भने के हो भनेर सोध्नु भएको थियो। छेवार चाहिँ के हो भने चाहिँ 5 वर्ष, 3 वर्ष, 7 वर्ष, 9 वर्ष बिजोर पारेर गरिने काम हो है त। छेवार गरिन्छ, त्यसपछि बल्ल बिहा हुन्छ। छेवार नगरी बिहा हुँदैन। बड्डा त मोटो हुनु भने बेला त अलिकति घरमा पालेको त जसरी पनि मोटो हुन्छ के।
म नम्बर दिन्छु, फोन गर्नु भयो।
कसलाई यो काटेको हुन्न र मामा चाहिँ भात खाने हो त्यो।
त्यो ऊ भयो कि मासुमा
ए मासुमा
अहिले यसो थोरै ग्रेभी गराउनु लागेर
गो पऱ्यो नि
त्यति हाल्ने ग्रेभी हुन्छ।
हुन्न।
अब पिठो हाल्ने चलन छैन आजभोलि।
पहिला पहिला त एउटा मारको टाउला टाउला झोल निकाल्ने। आँसी झरो बजे,
आइसी हान्दैछ भने नरियो भने त तिमी उठेको आइसी त्यो आइसी हान्थ्यो र।
यो हरियो खुर्सानी यहाँ चाहिन्न, हरै
के अरे?
आँसी के ढुङ्गामा उहाँ त्यो दाउराको काट्ने झ्याम्मै ढुङ्गामा गरेर ठम्मै गयो बिचमा।
यो हरियो खुर्सानी यहाँ चाहिन्न, भात खाने
ओ त्यो टाइगर आइसी तैँ पनि हुन्छ टुकुनाम त त्यसमा आइसी त्यो आइसी हान्थ्यो बरु।
म त नि
त्यो अघिसम्म चालेर भेट्देखिन त भर चाँच र डोलामा आसी।
झ्याम्मै झरो के।
त्यहीँ आइसी दिन्थे
क्या दाउरामा
के मानि
दाउरा भन्दा ढुङ्गामा गइछ कि त्यहाँ।
सोह्र
ल खबर राजु परमेश्वर पानी छैन हाल्दैनस् गमन?
पानी बिहानै हालेको के दाइ, अर्कोमा अर्को हान्दिसके।
म पुछर च्याप्पै समात्छु है गमन है।
नयाँ तरिका भेडा बनाउने।
लट लट गर्ने यही उनले फेरि हडोलाहरू काम्लोहरू बुन्ने राडी पाखी
राडी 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 पाखी भन्छ यताउता, हामीले अब काम्लो भन्छ।
धुएर त्यहाँ घरमा आँटी पनि कति धेरै रहेछन् के। मासु चाहिँ देखिन्न यार नि, देखेछ अलिअलि ए फु गर्दै देखाउने गर्ने कि। मासु पाक्दैछ, अन्त अङ्कलहरूले फेरि पोल्दै। हिजो पानी परेर हल्का धुलो चाहिँ मारिदियो नि पानीले, आनन्द लाग्छ मलाई सुत्ने बेला पानी पऱ्यो भने मिठो मिठो निद्रा लाग्छ यार।
पानी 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 पानी।
पानी बेसार हालौँ के नि, तर बेसार नखाने मान्छेलाई बेसार मन पर्दैन होला। दाउरा बासारले दुई तिनवटा। मेरो बजे हेर कति राम्रो, यता उता आऊ। गाडो गाडो लगाएर रुमाल बाँधेर यहाँ सुन पनि रहेछ अझ। ल जाम बजे। ए बजे नाति नि
आइज
आज नि को अटो उठाएको
महिना र
बजे हो र? जाम ल।
आधा हुन्छ के?
कति चाहिएको
आएको छैन अझै।
अँ यहाँ गरेर
ल ल
के
अब गोरु भइस उता गोबरमाथि बस, गोबरमा।
यस्तो
ओए टाउकोमा गार्देला छ फेरि यार।
ओइ तेरो
यो चाहिँ साराको प्वाक राख्नुपर्छ यसरी।
ल भयो भयो, तिनवटा भयो हुन्छ कि पाँचवटा हो?
पाँच
ए छन् के र ल।
पाँचवटा
अहिले त लामो लामै देखाइदिए त फोटो खिच्नेलाई।
अब यो चाहिँ भएन, यताबाट फेरि यता के राखिदिउँ
हरेसी राखेन हुन्छ।
ल।
ल
त्यसो बस बस, उठ्ने होइन, यहाँ बस्नै पर्छ, उठ्ने होइन।
बस के बस त, उठ्ने होइन,
खै कैसे खै अब कैसी सैसी सामो गरेर बस्ने ल यता
कताको ठाडो मन्टो गर
यस्तो मन पऱ्यो।
सिधा गर, हो त्यस्तो गर।
यस्तो यस्तै हो
त गोबरमा बस्नुपर्छ के।
बस्ने ल,
ल बस,
बस्ने नै गोबर त ठ्यास लाग्यो।
केही हुन्न कि अहिले ढुनी। अब
ल बस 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 ल।
यस्तो सिधा
आची गोरु भयो आज त यो।
खोइ घाँस त भइरहेछ।
ए
त्यो गाजो हालिदिएको रहेछ भाइ। धर के
यो कुकुर फेरि। ल यो
खाने
ल
त्यो त यस्तो कसले अटकल पाइदियोस् यस्तै। अब त्यो
राख्ने तैँले नि बोतल। ल उठ्जा, त्यो गोरु यता उता गर्दो रहेछ यार।
राखिदेऊ उसको सगुन, केटीहरूको सगुन नि राखिदेऊ यहाँ। सगुन राखिदिएर बल्ल त्यहाँ राख्नु जान्छ यो कालमा। यहाँ एउटा रब रोप दिउँला र
बत्ती मर्ला नि, दियो बत्ती। ए तेरो है केटा यो।
सबै तेरो
पाठी माना खोइ
के हो? डुबो उठ्या छ कि
कापी लिदिन हौ। ल यहाँ हालिदिउ कापी।
यो चाहिँ पहिला जमानाको। यो के काम, पानी फाल्ने काम हो यसको ज्याकुर?
माना हो पानी,
यो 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 पनि माना हो।
माना हो
माना हो, छाबे माना हो
यो माना, यो पाठी,
यो माना त्यो पाठी
यो
यो डुबो पार्टीको
डुबो पाठी कहाँ हो ल्याउटु?
यहीँ।
ए धेरै होइन, ल सानो टोक्री ल यति। ल अलि चपाची गर, ल चपाची गर, ल भएन कि अहिले चपाउने,
बागर।
तेरो चबाउन नदिएको
चपाउने कि चपाइ के नि हुन्न। ल हरिसे, ल हरिसे चपाएर ल
हाले छोपेर काट्न।
हरिसे
ल अब बेहुलो भयो, अब एउटा बाटो खुलो।
जुठो लागेको छैन।
अब बिस्तारै
म जान्छु यहाँ।
आज छेवार भयो, भोलि बिहा गर्दै के त, अब बाटो खुलो ल। ए भने ल छोरी चेलेर आयो है, रोटी रक्सी बोकेर। त्यहाँ फेरि के हुँदैछ? छाङ छाङ ल आउनुभयो हाम्रो बज्यैहरू नि, छोरी चेली रोटी रक्सी बोकेर
हाल्ने।
यता गराउनु। यहाँ चाहिँ रोटी रक्सी बोकेर आउनुपर्छ हाम्रोमा माइतीको घरमा। ल बाजे बज्यैलाई तान्नु, बज्यैलाई अलि टाढा टाढा भयो के देवर भाउजू? बाजे नाच्ने।
पवित्र गोलकाटमा बगदरीमा
ल है भाउजू पुछार झ्याङ्रो देवर भाउजूको। अब अर्को नि आयो ल, बजे फेरि नाच्नुहुन्छ ल। हजुर हुन्छ। खतरा आउने त गीत त मान्छेलाई। भेट भो माया। हजुर
सालैको पातले, सालैको फातले खाउला इष्टमित्र खातैले चिन्ता चिनैमा बोला फुपू के भनी बोल्ने हौ पहिलो दिनैमा।
ल बा
के खेर गइन आए नासो आए बाउ।
बाजे गीत पनि गाइदिने होला नि एक दुई आखर त।
गीत गाउनु त जान्ने छैन होला।
ल ल हिँड्नु ल नाच्न। बाजे बाजे नाति बल्ल बल्ल भेट भएको, घैटो जत्रो पेट भएको है।
नबार थेरीमा भर्खर पताना परेर आएर भैँसी दुलार लिएर गोरु लिएर वनमा गएर घाँस काटेर आएर भर्खर यहाँ बल्ल यति अर्नी नास्ताहरू खाएर नुन खाएर निक्लिएको
भात खानु भएन? यता सर म्याडमहरू बस्नु भएको छ, यता हाम्रो टोली।
ठिकै अब।
ठिक छ बाजे, ठिक छ। ल अब भात खाऊँ ल सँगै। अनि यता चाहिँ नाचगान चलिरहेछ। ल है नाचौँ है नाचौँ। ओ उता नवीनले बजाइदिन्छ, नवीन चेस गरौँ न लास्टमा है हामीहरू है। चेयर्स। यता काका ल चेयर्स। ल ल जाम जाम। हाम्रो चाहिँ होली चाहिँ यस्तो छ है, हामीहरू टक्क सबैजना झारामा होली मनाउँदै। अब अहिले एकछिनपछि सिमेन्ट मोल्ने हो, यहाँ सिमेन्ट लगाउने। ल ल खेर भाइ गालामा फुट्छ र अहिले काम पो छ र हाम्रो होली त फेरि यतातिर। ल ह्याप्पी होली सबैजनालाई। होली कस्तो भयो तपाईँहरूको, कस्तो कमेन्ट गर्नु होला। रमाइलो भयो होला, रमाइलोसँग मनाउनु भयो होला। अनि होलीको रङ जस्तै रङ्गियोस् तपाईँहरूको जिन्दगी पनि। म चाहिँ अहिले चाहिँ होली मनाएन, किनकि मलाई त्यो योभन्दा अघिल्लो वर्ष 2-4 वर्ष पहिलातिर म अति नै होली खेलेको। यो साल चाहिँ मलाई जुन होली आउँदाखेरिको एक्साइटमेन्ट हुन्छ नि, त्यति एक्साइट म थिएन क्या। मलाई होली मनाउनु नमनाउनु ल ठिकै छ भन्ने भयो। अनि त्यही भएर म होली पनि मनाएन। अनि अलिकति गाउँमा कामहरू पनि थियो, पेन्डिङ कामहरू, त्यो कामहरू गर्दा पनि होली मनाएन। झाराहरू पनि चलिरहेको छ। अनि अब अर्को साल मनाउनु पर्ला जस्तो लागिरहेको छ। म त चिया पिउँदैछु। अब भोलि पनि झारा छ हाम्रो, भोलि पनि झारा छ। अनि अब बिहान 10 बजी गयो झारामा, बेलुकी 5-6 बजी फर्कियो। त्यही काम चलिरहेको छ। अनि होली चाहिँ मनाइएन अहिले, अर्को साल चाहिँ यसो नमरी बाँचे मनाउला। अनि तपाईँहरूको होली के कस्तो भयो कमेन्ट गर्नु होला है त। अनि सबैजनालाई फेरि पनि ह्याप्पी होली, धेरै माया, आफ्नो ख्याल राख्नु होला, खुसी रहनुहोस्, सुखी रहनुहोस्, आफ्नो फ्यामिलीको ख्याल राख्नुहोस्। फेरि पनि अर्को भिडियोमा भेट हुनेछौँ। जो जो सबैजनाहरू दुःखी हुनुहुन्छ, योभन्दा अगाडि जिन्दगीमा केही नराम्रो कुराहरू भइरहेको थियो, त्यो कुराहरूलाई बिर्सेर यो होलीको रङसँगै रङ्गिन होस् अब आउने जिन्दगीहरू भन्न चाहे है त। अब फेरि पनि अर्को भिडियोमा भेट हुनेछौँ है। यता त रात परिसक्यो, म यहाँ बसेर चिया पिउने ठाउँ यहीँ हो, म यहाँ आएर बसिरहेको छु। यता अर्को गाउँ, दिनभरि हावा चल्यो, अहिले शान्त भएको छ।